मध्यरातमा होटलको कोठाभित्र घुसेर प्रहरी इन्चार्जको भिडियो खिच्नेलाई खोज्दै प्रहरी। उमेर पुगेका जोडी मन मिलेर सहमतिमा बस्दा यसरी भिडियो खिचेर बदनाम गराउनु गैरकानुनी भएको निष्कर्ष। पक्राउ पर्ने डरले भिडियो खिच्ने युवाहरू फरार। एक युवतीसँग आपसी सहमतिमा होटलमा बसेका सहीलाई रङ्गेहात भेटिएको भन्दै केही स्थानीय युवाले समातेर प्रहरीको जिम्मा लगाएका थिए। उनीहरूलाई यति बेला प्रहरीले खोजिरहेको छ। काभ्रे भकुण्डे बेसी स्थित प्रहरी चौकीका इन्चार्ज सही गणेश श्रेष्ठ आइतबार राति नमोबुद्ध बजार स्थित एक होटलमा पूर्व म्यादी प्रहरी महिलासँग बसेका थिए। तर मध्यरातमै केही स्थानीय युवाहरू आएर ढोका खोल्न लगाएर भिडियो खिच्दै उनीहरूलाई उठाएका थिए। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा युवाहरूले सही र युवतीलाई विभिन्न प्रश्न गरेर थर्काइरहेको पनि देखिन्छ। सही विवाहित र महिला अविवाहित हुन्। नैतिक आचरण विपरीत परस्त्रीसँग सम्बन्ध राखेको भन्दै स्थानीय केही युवाले मध्यरातमा होटलको कोठामै घुसेर उनीहरूलाई नियन्त्रणमा लिएका हुन्। सर्वसाधारणले नै होटलमा छापा मार्ने, सुतिरहेका मान्छेलाई उठाएर भिडियो खिचेर सामाजिक सञ्जालमा हाल्ने काम कतिको जायज हो? यो त व्यक्तिगत गोपनीयताको उल्लङ्घन र कानुनन वर्जित काम थियो। यस विषयमा सामाजिक सञ्जालमा चर्को आलोचना सुरु भएपछि प्रहरीले भिडियो खिच्नेहरूलाई पक्राउको तयारी गरेको छ। तर प्रहरीले खोजिरहेको थाहा पाएपछि उनीहरू फरार बनेका छन्। पाँच खाल घर भएकी युवतीलाई सामान्य सोधपुछपछि प्रहरीले छाडेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी रविन कार्कीका अनुसार रङ्गेहात पक्राउ गर्ने र कोठाभित्रको दृश्य भिडियोमा कैद गर्ने व्यक्तिहरूको खोजी भइरहेको बताएका छन्। सही श्रेष्ठ र युवतीको निजी मामिलामा हस्तक्षेप गरी उनीहरूको वैयक्तिक गोपनीयता भङ्ग गरेका कारण त्यसमा संलग्न सबै व्यक्ति कानुनी कारवाहीको दायरामा रहेको उनको भनाइ छ। भिडियो खिच्नेहरू भेटिएका छैनन्। उनीहरूका विषयमा प्रहरीले प्रमाण सङ्कलन गरिरहेको छ। भेटे लगत्तै कारवाही गर्ने पनि प्रहरीको तयारी छ। कुनै पनि महिला र पुरुष आपसी सहमतिमा होटलमा जाने बस्ने कुरा उनीहरूको व्यक्तिगत विषय भएका कारण प्रहरीले पनि हस्तक्षेप गर्न मिल्दैन। सर्वसाधारणले नै होटलमा छापा मार्ने, मानिस पक्राउ गर्ने कुरा गैर कानुनी हुने उनले बताएका छन्। त्यसो त सही श्रेष्ठ पनि कारवाहीको दायरामा छन्। घरमा श्रीमती हुँदाहुँदै अन्य युवतीसँग रात बिताउने कार्य अनैतिक भएकाले उनीमाथि विभागीय कारवाही हुने भएको हो। यद्यपि ड्युटीको समयमा नभएको र आपसी सहमतिमै गरेको हुँदा यसलाई गम्भीर अपराधको रूपमा पनि लिन मिल्दैन। भिडियो बनाउने व्यक्तिले इन्चार्जसँगको व्यक्तिगत दुश्मनी साधेको प्रष्ट बुझ्न सकिन्छ। नदी आसपासका बस्तीमा सर्वसाधारणलाई घर बनाउनका लागि निर्माण सामग्री लैजान चाहँदा रोक लगाउने काम गरेपछि स्थानीयको आक्रोश बढेको थियो। यसैको रिस साध्नका लागि उनीहरूले सहीको व्यक्तिगत जीवनमा हस्तक्षेप गरेको बुझिएको छ।